देवघाट माघे सङ्क्रान्ति नुहाउन जान लागेको, यस्तो जाममा परिया जाम छ। यहीँ मेन हाइवेबाटै जाम छ, वहाँसम्म कुन जात्रा होला है, म देखाउँछु है। यस्तो जाम छ। जाम नलाग्नु है, पछाडि बाइक छ। जाम जाम जाम, यहीँबाट जाम हो, यहाँ पुरै प्याक। आमा के हो यस्तो? ए भगवान्, देवघाटबाट यहाँ रोडसम्म आमटारीसम्म यो गाडी पुरै जाम। माघे मेला पुग्न नपाउँदै यहाँ हाइवेमै बजार लाग्यो। उहाँ चाहिँ कस्तो हो? जानु पर्ने भयो गाइस, हामी घुमेर जान लागेको देवघाट। त्यो बाटोमा त उताबाट आएको गाडी पुरै जाम छ, यताबाट त जानै दिएको छैन। यस्तो गाडी आज ढिलो आएर हो नि त। जङ्गलभित्रको बाटो जाँदैछौँ, पुरै पिच भएछ अहिले। एक्लै रमाउँदै यहाँ ढिलो पुगे केही फरक पर्दैन, तर म त साउन महिनामा मात्रै यस्तो देखेको। उहाँ झन् कति भिड होला है, यो बाटो त यस्तो छ, गाडीहरूले ठाउँ पाएन भनेपछि मान्छे कति आएको त। हामीलाई त सबले चिनेर गए, चिनेर गए। हजारौँ हजारवटा बाइकले चिन्यो होला क्या हामीलाई त। यो पनि जात्रा बाइक राख्ने ठाउँ नपाएर गाइस यस्तो छ। हाइवे हामी धेरै टाढा बाइक राख्यौँ। कस्तो नौलो महसुस भएको है आज देवघाट। आज मलाई देवघाट कस्तो नयाँ जस्तो लाग्यो कि किन हो यस्तो छ। जतासुकै बजारै बजार छ, कता हो कता हो, मेसै पाइरहेको छैन। आज त देवघाटै नचिन्ने मान्छे भयो म त। कलश किनौँ न एउटा।
धार्मिक मेला एवं उत्सवलाई मर्यादित बनाउन सहयोग पुर्याउनुहोला।
मान्छे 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 देखाइ देवघाटको माघे सङ्क्रान्तिको भिड हेर्नु होला, यस्तो भिड छ कि जता हेऱ्यो त्यतै मान्छे किलासरी छ, किलासरी।
यस्तो भिडभाडमा कहाँ भेटिन्छ त दिदीलाई? बाटोमा भेटिहाल्यो भने त भेटिहाल्यो। शान्ति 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 शान्ति। आज ध्यान गर्ने दिन हो नि। शान्ति शान्ति शान्ति। ओम नमः शिवाय, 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 नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय,
त्यही त के भयो?
ओम नमः शिवाय, ओम नमः शिवाय। बजार लाग्यो यस्तो। यस्तो यस्तो दृश्य देख्न पर्छ यहाँ। यस्तो यस्तो दृश्य देख्न पर्छ देवघाटमा।
चढाउन पर्छ कि भनेर हो कि।
खोलामा नदीमा नुहाउने ठाउँ त पाइन्छ भने आज नुहाउन नपाइला जस्तो लाग्यो।
साथ पवित्र भावना, स्वच्छ मन, खुला हृदयबाट रु 1500 रुपियाँ दान गरेर यो पुण्य कार्यमा जोडिनु भएको छ। यहाँलाई हृदयदेखि नै सम्मान गर्दै आर्थिक आधार प्रकट गर्न चाहन्छौँ। यहाँहरूको जीवनमा भरपूर आशेष ईश्वरले वर्षाउन्, परिवारमा सुख शान्ति समृद्धि उन्नति प्रगतिहरू हुँदै जाओस्, मनले आँटेका सोचेका अटेका कार्यहरू पुरा होस्। धेरै धेरै धन्यवाद। स्वच्छ मन खुला हृदयदेखि आर्थिक आधार प्रकट गर्न चाहन्छौँ। आदरणीय श्रद्धेय श्रद्धालु भक्तजनहरू, श्रद्धेय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू पवित्र मन लिएर आउनुभएको छ, स्वच्छ भावना लिएर आउनु भएको छ, खुल्ला हृदय लिएर आउनु भएको छ।
अब चाहिँ म नुहाउनलाई जाँदैछु है। अब अलि खोलो भएको ठाउँमा आइयो। अब चाहिँ मान्छे कति कति। ल गाइज, हामी चाहिँ नुहाएर फर्क्यौँ। हामी चाहिँ यता यता उता भिड छ, त्यही भएर भिड नभएकोतिर हिँडिरह।
अनि नुहाएर अब नुहाएर पूजा गरेर अब घर जान लाग्यौँ। ल हेर्नु होला, बाटोमा त यस्तो छ, बाटोमा यस्तो छ। यो चाहिँ बाटोभन्दा बाहिर
अब हाम्रो गणेश बाबु शतचण्डी महायज्ञमा गोविन्द गुरु हो,
हिँडिरहेछौँ।
उपस्थित तीर्थालु महानुभावहरू,
शतचण्डी महायज्ञमा दैनिक हवन हुन्छ।
यो हरिहर क्षेत्र यस देवघाटमा पाल्नुभएका सम्पूर्ण महानुभावहरू,
यहाँहरूले आफ्नै घरबाट घिउ चरु त्यसपछि आएर बत्ती लिएर आएर हामी आफैले हवन गर्न सक्नुहुन्छ, चरु हवन गर्न सक्नुहुनेछ।
अहिले हामी यहाँ हजुरहरूकै अगाडि यहाँ 30 फिट अग्लो शिव भगवानको मूर्ति,
यस जागृति आमा समूहको पहलमा
जहिले मैले पापाको लोभ बनाएर लिएर आउने,
अष्टधातुको शिव
निर्माण भइरहेको यस सिद्धिविनायक
आज चाहिँ
भगवानको मूर्ति निर्माण गरिरहेका छौँ।
गणेश मन्दिर निर्माणका
पैसै लिएर आउनु
हेर्नुहुन्छ,
लागि
बिर्सेछु,
हजुरहरूले देख्न सक्नुहुन्छ।
हजुरहरूको सानो सानो सहयोगको अपेक्षाका साथ यस आमा समूहद्वारा
यो हजुरहरूकै दान सहयोगबाट यो निर्माण
बाँड्न पाइनँ।
यस देवघाट पवित्र भूमिमा सहयोगको अपेक्षाका साथ उपस्थित भइरहनु भएको छ।
भइरहेको सधैँभरि निर्माणको
हजुरहरूको सानो सानो सहयोगले पनि यस निर्माण भइरहेको मन्दिरका लागि।
108 नौमुखी धारा, 108 शिवलिङ्ग, 12 ज्योतिर्लिङ्ग, 4 धाम सहितको 30 फिट अग्लो अष्टधातुको शिव प्रतिमा मूर्ति भइरहेको छ।
पनि कहिले हुन्छ त? देवघाट धाम भनेको देवघाट धाम हो।
यसलाई सहयोग
हामी कस्तो राम्रो पवित्र स्थल नजिकै बस्दा रहेछौँ त। यस्तो किनेको कि मैले प्रसादको लागि। बाँदर के खान लागे? मकै भेटायो, मकै खाएको, मकै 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 भेट्यो गयो।
पाँच सय,
500 500 ल है, देवघाटमा आउनु होला किन्नलाई। ए सस्ता सस्ता रहेछन् कपडा त। ल 300को दुईटा, 150 रुपियाँ सुरुवालको। हेर्नु त नि कति सस्तो छ। यस्तो सस्तोमा बजार छ कि बजार। भएन भनेर यहाँ माथि पनि बजार। बाँदर बाँदर, ओइ ओइ, फाइनली। हँ, बस पार्कै। Bye bye Devghat, bye bye Devghat, bye bye.
यो भिडियो हेरिदिनु भएकोमा। अब अरू पनि भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।